Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.
यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका युवा नेता नितेश पौडेल हुन्छ। नितेशजी, तपाईँलाई म जता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू छ नि यतिखेर युवाहरूलाई अगाडि बढाउने पक्ष हुनुहुन्छ नि, तपाईँको पार्टीभित्र किन युवाले ठाउँ पाएन मलाई बताउनुहोस् त।
हामी ठाउँ पाइरहेका छौँ।
कहाँ ठाउँ छ?
र हामी पाउँछौँ।
त्यहाँ त बुढा पुस्ताको हालीमुहाली छ, किन?
यो बुढा पुस्ता र तन्देरी पुस्ता भन्ने कुरा चाहिँ उमेरले हुँदैन। यो चाहिँ नेपालमा अहिलेसम्म हाम्रो उसमा आउँदाखेरि मेरो रिडिङमा चाहिँ 5वटा पुस्ता छ भन्ने छ। पहिलो पुस्ता पुष्पलालहरूको पुस्ता हो, बीपी कोइरालाहरूको पुस्ता हो, उहाँहरूले देखेको सपना थियो।
दोस्रो पुस्ता?
दोस्रो पुस्ता माधव नेपाल, शेरबहादुर देउवाहरूको पुस्ता भयो। यो पुस्ता 32 सालतिरको पुस्ता हो। तेस्रो पुस्ता हुनुपर्थ्यो 46 पछिको पुस्ता र चौथो पुस्ता हुनुपर्थ्यो 64, 62, 63 पछिको पुस्ता हुनुपर्थ्यो। तर दुईवटा पुस्ताले मात्रै गरे जसले प्रजातन्त्रका लागि सपना देख्यो।
त्यो तेस्रो चौथो पुस्ता असफल भयो।
तेस्रो र चौथो पुस्ता चाहिँ असफल पुस्ता हो।
युवा पुस्ता पनि असफल भयो हाम्रो देशमा।
तेस्रो र चौथो पुस्ता असफल छ र हामी पाँचौँ पुस्ता हामी अगाडि बढ्दैछौँ।
होइन, पाँचौँ पुस्तामा पनि त गाह्रो छ, सकस छ नि त, त्यहाँ पनि समस्याहरू छन्।
समस्या त जहाँ छ, जीवनमा समस्या छैन र।
तर तपाईँको पार्टीलाई यसपटक चाहिँ चुनावमा त धक्का लाग्यो नि होइन, पत्ता साफ भयो नि तपाईँहरूको देशभरि।
हाम्रो पार्टी निर्माण भयो र
जनताले मन पराएन नि तपाईँहरूलाई।
हामी पार्टी नेकपा एकीकृत समाजवादी छैन भन्नेहरूका लागि अनि पार्टी छ भन्ने ठाउँमा पुर्याउन हामी सफल भएका छौँ।
अनि केपी शर्मा ओलीलाई तपाईँहरू भन्नुहुन्थ्यो टर्च लाइट बालेर हेर्नुपर्छ, तर तपाईँहरूलाई पो हेर्नुपर्ने भयो नि, तपाईँहरू कहीँ देखिनु भएन यसपटक देशभरिको निर्वाचनमा।
हामी देशभरि कलम लिएर उठेका थियौँ र कलमका साथ अहिले पनि छौँ र हाम्रो उपस्थिति यो निर्वाचनमा 1000 भन्दा बढी हाम्रो जनप्रतिनिधिहरूका साथमा छौँ। हामी
1000 भन्दा बढी जनप्रतिनिधि आएछन् तपाईँको पार्टीबाट निर्वाचित भएर,
निर्वाचित भएको जनप्रतिनिधि हामीसँग हुनुहुन्छ।
तर आज बालेन शाहहरूले जिते, तपाईँहरूलाई त ठुलो धक्का। हेर्नुहोस् त, आज दल कति कमजोर रहेछ काठमाडौँमा।
यो कतिपय कुराहरू राजनीतिमा मिलाउन नसकेर हो, मिलाएको भए सम्भवतः यस्तो हुने थिएन। हामीले जनताले चाहेका आकांक्षाहरूलाई पुरा गर्न सक्ने सपना देखाउन सक्ने र सपनालाई साकार गर्न सकेको भए हुने थिएन। विगतको 2074 सालमा आएका निर्वाचित भएका जुन प्रतिनिधि बनेका थिए उनीहरूले जे सपना देखाए त्यो सपना साकार गर्न सक्थ्यौँ कि सक्थेनौँ भन्ने कुराको बारेमा कुनै हेक्का नराखिकन उनीहरूले सपना देखाएका थिए। तपाईँ हेर्नुहोस् न, हाम्रा नेताहरूले के भनेका थिए त्यतिखेर भन्दा आफू जन्मिनुभन्दा पहिले स्थापना भएको संस्थालाई अनि मैले देखेको सपना भनेर चाहिँ उनीहरूले बाँडिरहेका थिए। त्यस कारणले झुटको पुलुन्दा भनेको चिज चाहिँ एकचोटिको लागि मात्र रहन्छ। त्यस कारणले भनिन्छ राजनीतिको यो भूगोलको राजनीति हो, विद्यार्थी राजनीति होइन। अनेरा सोभीको सोभीमा उठ्ने एउटा सोभीको निर्वाचन सोभीका लागि उठ्न गएका प्रतिनिधिको होइन यो। यो सधैँभरि तपाईँसँग आज पनि टाँसिने भोलि पनि रहेको नङ र मासुको सम्बन्ध भएको जनतासँग जीवनसँग जोडिएको राजनीति गर्नुपर्छ।
होइन, जनतासँग जीवनसँग जोडिएको राजनीति हो, तर पनि युवा पुस्ताको कुरा गर्न चाहन्छु। अहिले जसरी उदय भयो नि त होइन, स्थानीय तहको निर्वाचनमा स्वतन्त्र व्यक्तिहरूले चुनाव जिते नि त, हर्कराज राईदेखि बालेन शाहहरू किन उदय भए त? तपाईँहरूको कारणले होइन, दलका नेताहरू कमजोर भएको कारणले होइन।
दलका नेतृत्वले पुरा गर्न नसक्ने सपना र आफू जन्मिनुभन्दा पहिले बनेका चिजलाई मैले देखेको सपना भनेर देखाउनु त्यो गलत प्रवृत्ति थियो, त्यसका कारणले हो।
त्यस भए दलले राम्रो व्यक्ति चयन गर्न सकेन।
सकेन।
अब छ नि दलीय व्यवस्था असफलताको बिन्दुमा गएको
होइन, हामी सब असफलतातिर जान दिँदैनौँ।
तपाईँहरूको पुस्ता पनि त शोखिन भइसक्यो नि त आज।
छैन, हामी छौँ,
तपाईँहरूको पुस्ता पनि त आज चाकडी बाजमा गइसक्यो नि त। नितेशजी, तपाईँहरू पनि त नेताहरूलाई भगवान् जस्तो पूजा गर्नुहुन्छ, नेताहरूलाई तपाईँले आलोचना गर्न सक्नुहुन्न।
यसैको विरुद्धमा हामी लागिरहेका छौँ, यसैको विरुद्धमा लाग्यौँ, हामी गर्दैनौँ। गलतका गलत, सहीलाई सही भन्छौँ।
तपाईँको पार्टीभित्र छ नि, जसरी माधव कुमार नेपाल अध्यक्ष हुनुहुन्छ, अनि महासचिव बेदुराम भूषाल हुनुहुन्छ, तपाईँहरू विरोध गर्न सक्नुहुन्छ?
हामी गर्छौँ,
युवा पुस्ताले विरोध गर्न सक्छ? उहाँहरूको विरोध तपाईँको पार्टीमा
गर्छौँ। गलत कुरा, गलत निर्णय हुँदा हामी विरोध गर्छौँ।
अहिले महँगी बढिरहेछ, तपाईँहरू केही बोल्नुहुन्छ?
हामी त्यसका विरुद्धमा छौँ।
कहाँ हुनुहुन्छ? मैले देखिनँ तपाईँहरूलाई, बत्ती बालेर खोज्नु पर्यो।
हामी के लागि हामी भनिरहेका छौँ, मन्त्रीलाई भनिरहेका छौँ गएर कि अहिले जे भएछ यसको बजारको अनुगमन गर्नुहोस् र केही केही बदमासी भएका छन् त्यसका विरुद्धमा अब हामी युवा सङ्घ धावो बोल्नेवाला छौँ।
होइन, युवा सङ्घ नेपाल त देखिन त्यसपटक त सडकमा
सडकमा छौँ, सधैँभरि छौँ।
कहाँ हुनुहुन्छ सडकमा?
तपाईँले झन्डा अलि फरक भएको छ त्यस कारणले मात्रै होला।
तपाईँ पनि त उपाध्यक्ष हो नि त।
रातो झन्डाभित्र तारा भएका कुराहरूलाई तपाईँ हेर्नुभयो भने त्यहाँ युवा सङ्घ पाउनु
अब तपाईँहरू छ नि चुनावमा जाने होइन, सङ्घ र प्रदेशको चुनावमा पार्टी कि विलय गर्ने एमालेसँग
जान्छौँ। हामी कुनै हालतमा विलय गर्दैनौँ। यदि पार्टी विलय गर्ने कसैको सपना छ भन्ने सोचेको छ भने अर्को पार्टी बन्नेछ, त्यो युवाहरूको पार्टी बन्नेछ,
विलय गर्नुपर्छ भन्ने माग छ। त्यसो केपी शर्मा ओलीसँग तपाईँहरूको सहकार्य हुँदैन किन, के कारणले?
सम्भव छैन। केपी ओलीसँग रहेको दक्षिणपन्थी भास, उग्रवामपन्थी सोच र सोचमा अस्थिर भएका कारणले हामी अगाडि बढ्न सक्दैनौँ। उनको नेतृत्वमा
अनि माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्रीको प्रस्ताव केपी शर्मा ओलीले राख्नुभयो भने के गर्नुहुन्छ?
हामी जाँदैनौँ, जानु हुँदैन,
कुरा मिलाउँ, मिलेर जाउँ, फुटेको पार्टी एक हौँ भनेर भन्नुभयो भने सम्भव छैन।
सम्भव छैन।
माधव कुमार नेपाल प्रधानमन्त्रीको लागि चाहिँ मरिहत्ते गर्ने व्यक्ति होइन।
माधव नेपालले पाएको प्रधानमन्त्री पनि छोड्ने व्यक्ति हो। तपाईँलाई थाहा होला 62-63 को आन्दोलन अघि माधव नेपाललाई नै सात दलको तर्फबाट आन्दोलन सुरु हुनुभन्दा पहिला आन्दोलन जतिखेर भइरहेको थियो, यो देशमा प्रधानमन्त्री खाली थियो, त्यतिखेर पनि सात दलको तर्फबाट माधव नेपाललाई प्रधानमन्त्री भनिएको थियो। 62-63 को आन्दोलन सफल भएपछि माधव नेपाललाई नै प्रधानमन्त्री भन्ने कुरा थियो, तर माधव नेपालले सहर्ष रूपबाट गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको रूपमा स्वीकार गर्नुभएको थियो र प्रस्ताव नै माधव नेपालको प्रस्तावमै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभएको थियो। त्यस कारणले यो कुरा एका रहोस् कि माधव नेपाललाई पदको कुनै लोभ छैन।
त्यसो भए अहिलेको अवस्थामा तर पदको लागि मरिहत्ते गर्ने नेता भनेर भन्छन् केपी शर्मा ओलीले माधव कुमार नेपाललाई। पद पायो भने माधव कुमार नेपाल युटर्न हुनुहुन्छ अरे, सिद्धान्तहरू छोडिदिनुहुन्छ अरे।
अब त्यो त देखिहाल्यो नि, माधव नेपालले छोड्नु हुँदो रहेछ कि छोड्नु हुँदो रहेछ भन्ने कुरो तपाईँ हेर्नै चाहनुहुन्छ। जसले बच्चा मार्यो, निमटेर फाल्यो, त्यो बच्चा अरूले बचाएर हस्पिटल लगेर ल्याइदिए, अनि फेरि मेरो बच्चा बोकेर काखमा बोक्ने मान्छे अनि बच्चाको माया गर्छ कि गर्दैन भन्ने कुरा तपाईँ हेर्न सक्नुहुन्छ त?
अनि केपी शर्मा ओलीले माधव कुमार नेपालको बिचमा संवाद भएको छैन यतिखेर? ठ्याक्कै भन्नुहोस् है तपाईँ, टेलिफोन वार्ता होइन, तपाईँलाई थाहा छ नि,
त्यो त नेताहरूको कुरा हो, मलाई थाहा भएन त्यो विषय, त्यो त उहाँहरूलाई सोध्नुपर्छ।
कुराकानी भइरहेछ होइन, कुराकानी भइरहेछ नितेशजी, होइन कुराकानी त होला नि त होइन, कुराकानी पनि हुँदैन, बोलचालै बन्द।
तर मलाई लाग्दैन हुन्छ जस्तो, मलाई लाग्दैन भएको छ भन्ने। बन्द छ,
माधव कुमार नेपाल र केपी शर्मा ओलीको बिचमा बोलचालै बन्द अहिलेसम्म, किन भन्नुहोस् त, के कारण?
बन्द छ। नेतृत्व गर्ने क्षमता नभएको व्यक्तिसँगको कुरा गरेर अर्थ छैन। त्यस कारणले भनिन्छ कुनै पनि चिज गर्न आउँछ भने त्यसलाई नकोट्याउनुहोस्।
त्यसो भए प्रचण्ड र उपेन्द्र यादवसँग तपाईँहरूको छ नि पार्टी एकीकरण हुन्छ?
हाम्रो पार्टी एकीकरण हुँदैन, हामी गठबन्धनमा अगाडि बढिरहेका छौँ र त्यस कारणले अगाडि अहिले पार्टी एकीकरण कुनै पार्टीसँग एकीकरण गर्ने कुरा छैन।
एकीकरण हुँदैन। अनि तपाईँहरू त विलय हुँदाखेरि राम्रो हुन्छ त माओवादी केन्द्रसँग, एमालेसँग, तपाईँहरूको औचित्य छैन राजनीतिमा, प्रभाव छैन, कहाँ छ छुट्टै अस्तित्व?
हाम्रो छुट्टै अस्तित्व छ, हामी अस्तित्वसहित अगाडि बढिरहेका छौँ।
स्थानीय तपाईँहरूले कति सिट जित्नुभयो?
1000 भन्दा बढी जनप्रतिनिधि हामीसँग हुनुहुन्छ र तपाईँले नबिर्सिनु होला, काङ्ग्रेस आई इन्डियामा काङ्ग्रेस आई कति सिट थियो र भाजपा कति सिट थियो र आज कहाँ छ, त्यो कुरालाई नबिर्सिए हुन्छ।
होइन होइन, पालिका प्रमुख कति जित्नुभयो? तर तपाईँहरू छ नि कङ्ग्रेस आएको स्थितिमा पुग्नुभयो।
त्यसकारणले संसारमा राजनीति गर्ने दलहरू जुन छन्, यी दलहरू कहिले तल कहिले माथि हुन्छन्, तर भयो भन्दैमा आत्तिएर अगाडि बढ्नुभयो भने फेरि समाप्तको दिशामा जानुहुन्छ। त्यसकारणले तपाईँ आफ्नो विचारमा अडिग हुनुहोस्। आज एक सिट नआउन पनि सक्छ, तर भोलि भविष्य तपाईँको कन्फर्म छ,
माधव कुमार नेपालले सिद्धान्त छोड्नुहुन्न।
छोड्नै हुँदैन।
त्यसो भए शेरबहादुर देउवासँग गठबन्धन लामो समय जान्छ, काङ्ग्रेस र एकीकृत समाजवादी पनि मिलेर जानुपर्छ,
हामी जानुपर्छ, गठबन्धन गरेर जानुपर्छ
गठबन्धन गरेर जानुपर्छ चुनावमा।
चुनावमा।
फेरि पनि प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धन हुन्छ।
होइन, हाम्रो दलगत स्वार्थका लागि होइन, नेपालको भविष्यका लागि र युवाहरूको भविष्यका लागि दुईटा दल मात्रै होइन, अहिले भएका गठबन्धनका दलहरूलाई मिलेर लामो समयसम्म लानुपर्छ।
त्यसो भए तपाईँलाई त धोका भयो भनेर किन भनिरहेको त? काङ्ग्रेसबाट भयो, माओवादी केन्द्रबाट भयो भनेर तपाईँका नेताहरूको प्रतिक्रिया, माधव कुमार नेपालको प्रतिक्रिया, झलनाथ खनालको प्रतिक्रिया,
यो कतिपय कुरा होइन, कतिपय कुराहरू चाहिँ त्रुटि भएका छन्। समयमै सोचेको भए आज यस्तो परिणाम आउने थिएन। आज एमालेको परिणाम जे देखिँदैछ त्यो परिणामभन्दा आज धेरै तल खुम्चिएको अवस्थामा हामीले पाउने थियौँ, तर हामीले बेलैमा त्यो कुरा बुद्धि पुर्याउन सकेनौँ। माथिल्लो तहबाट नै तल्लो तहका सबै कुराहरूलाई मिलाउन सकेको भए आज
यो नाता गोता किन आउँछ राजनीति, मलाई बताउनुहोस् त।
हाम्रो देशमा? कारण के हो नितेश पौडेल?
एउटा कुरो तपाईँलाई भनौँ ऋषि सर, तपाईँले नेपाल मात्रै हेर्नु भएको छ, सबैभन्दा विकसित र संसारको सबैभन्दा ठुलो अमेरिका हो नि। बुसका कति सन्तान, कति पिँढीहरू चाहिँ राजनीतिमा छन्। राजनीति भन्ने चिज त्यसै फ्याट्ट आएर यो गुलेली खेले जस्तो कुरा हो र? यो राजनीति भन्नेलाई
तर राजनीति गर्न त नेताको छोरै हुनुपर्ने रहेछ, छोरी नै हुनुपर्ने रहेछ, ज्वाइँ हुनुपर्ने रहेछ,
होइन, यो गलत कुरा हो। के
भाइ हुनुपर्ने रहेछ, भतिजो हुनुपर्ने रहेछ नि त, त्यो देखियो नि त।
नेताको मान्नुहोस् उदाहरणको लागि मेरो छोरीले अब राजनीति गर्छु भनेर ऊ सङ्घर्ष सानो सङ्घर्ष गर्दै आयो र ऊ अरूभन्दा अब्बल भएर आयो भने उसले चाहिँ नितेश पौडेलको छोरी भएका कारणले यसले पायो भन्ने कि उसको क्षमताको कारणले पायो भन्ने?
होइन, नितेश पौडेलको छोरी नभएको भए राजनीतिमा आउनको लागि उहाँलाई गाह्रो पर्थ्यो होला नि त, फेरि त्यो पनि छ नि।
ए बाबा, म त कसैको छोरा होइन नि त, म त कसै सामान्य जनताको छोरा, कुनै नेताको छोरा त होइन। म त आइरहेको छु त।
तर तपाईँको पहुँच त नेतासँग भयो नि त, फेरि माधव कुमार नेपालसँग भयो नि त, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ।
होइन होइन, नेतासँगको पहुँचले आउने भइदिएको भए नेतासँगको पहुँच हुनेहरू धेरै छन्। हाम्रा दलका नेताहरूका पहुँचमा नभएको को छ होला? सामान्य जनतादेखि लिएर नेतृत्व गर्छु भन्ने व्यक्तिहरूसँगको सबै नेतृत्वसँगको पहुँच छैन र? त्यो पहुँचका कारणले मात्रै होइन, केही क्षमता राख्नुपर्छ, केही क्षमता भएका व्यक्ति मात्रै अगाडि आउने
त्यसमा प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव चाहिँ गठबन्धन बन्छ,
बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
पार्टी एकीकरण चाहिँ सम्भव छैन अहिले।
छैन।
अनि निजगढ एयरपोर्ट चाहिँ अब नबनाउने अदालतले भन्यो, सारो त्यहाँ हुनै सक्दैन, बन्नै सक्दैन। तपाईँहरू बनाउनु पर्छ भने किन भनिरहनु भएको छ? मलाई बताउनुहोस् त, जनता जान्न चाहन्छ। आज माधव कुमार नेपालको नै असन्तुष्टि आयो, अदालतको निर्णय चुनौती दिने तपाईँहरू को हो?
विकासका बारेमा अदालत बोल्ने कुन संस्था हो?
अदालत जनताको आस्थाको धरोहर केन्द्र।
अदालतले चाहिँ यो देशको विकास हुनुपर्छ भनेर सोच्ने हो कि संविधानको बारेमा बढी बोल्ने हो? के संविधानमा लेखिएको छ निजगढ विमानस्थल कहाँ बनाउनु पर्छ पर्दैन, यो प्रतिनिधि सभाको भवन कहाँ बनाउनु पर्छ भन्ने कुरो संविधानमा लेखेको छ र? त्यसकारणले सामरिक विकासको कुराहरूलाई सोच्नुपर्छ। नेपाल दक्षिण एसियाको हवाईको हब हुँदै थियो र त्यो हब बन्नका लागि त्यो अन्तर्राष्ट्रिय विमानस्थल जुन निजगढमा बन्दैछ त्यो जतिको उपयुक्त ठाउँ अन्त छैन।
तर निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्न सक्दैन भने अदालतले भनिसक्यो।
जिरो हेर्नु, यसमा भन्न चाहन्छु, जिरो
अब तपाईँहरूले के गर्नुहुन्छ त?
भिजिबिलिटीमा टेकअप र ल्यान्ड हुने ठाउँ अन्त कहाँ छ नेपालमा? देखाउनुहोस् त। अनि त्यसका बारेमा चाहिँ अनि जे मनलाई त्यही बोल्न पाइन्छ। त्यस कारणले यो अदालत, सर्वोच्च अदालतले गरेको कुराहरू त्रुटिपूर्ण छ, यसलाई सच्याउनुपर्छ, सच्याउनुपर्छ।
अदालतले सच्याउँछ? तपाईँहरू को अदालतलाई चेतावनी दिने, अदालतलाई दबाब दिने?
विगतमा अदालतले गरेका त्रुटिका विषयहरूलाई अदालतले स्वयं सच्याएको छ। त्यसकारणले जनता सर्वोपरि हो, जनताले विकास चाहन्छ हो। त्यहाँ वातावरणीय कुराको बारेमा कुनै कुरा सोचिएको छ भने त्यसलाई अन्यत्र पनि गर्न सकिन्छ। त्यस्तो होइन भने अमेरिकाको वनमास नै नेपालको चाहिँ घरमा वन लगाउनुपर्छ भन्ने किन? त्यस्तो होइन। विदेशमा भएका जुन वायुमण्डलमा भएका समस्याहरू छन् भने त्यसलाई फेरि त्यही निजगढ होइन, एयरपोर्टको भन्दा अर्को ठाउँमा पनि हामीले वृक्षारोपण गर्नु
त्यसो निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ भन्ने पक्ष तपाईँ हुनुहुन्छ, बनाउनुपर्छ।
बन्नुपर्छ। अन्तर्राष्ट्रिय हबको रूपबाट विकास गर्नुपर्छ, दक्षिण एसियाको हबको रूपबाट नेपाललाई विकास गर्नुपर्छ। त्यसका लागि पनि यो महत्त्वपूर्ण छ।
तर सम्भव कति छ क्या? अदालतले एउटा निर्णय गरिसक्यो नि त, अब अदालतको निर्णयलाई चुनौती दिने त तपाईँहरूलाई गाह्रो पर्छ क्या।
अदालतको निर्णय त्रुटिपूर्ण छ, यसलाई सच्याउनुपर्छ।
अदालत सच्याएन भने के हुन्छ?
नेपाली जनताभन्दा माथि कोही पनि छैन। न हिजो राज संस्था रह्यो, न अदालत थियो हिजो, न प्रतिनिधि सभा थिए, न दलका नेता थिए, न दल थियो माथि। यो दल निर्माण गरेकै जनताले हो, यो व्यवस्था ल्याएकै जनताले हो, जनताको बलमा आएको व्यवस्था हो र जनताको बलमा बनेको यो अहिले बनेका कानुन नियम कानुनहरू हुन्। त्यस कारणले त्योभन्दा माथि, त्यो देशभन्दा माथि अरू केही पनि हुन सक्दैन छैन।
देशभन्दा माथि कोही पनि छैन। त्यसो भए मलाई बताउनुहोस् त, अब एउटा निष्कर्षमा पुगौँ, हाम्रो देशमा किन भ्रष्टाचार भइरहन्छ? किन नेताहरू भ्रष्ट भए? तपाईँ त धेरै नेतासँग सङ्गत गरेको व्यक्ति हो नि, होइन? बताउनुहोस् मलाई।
भ्रष्टाचारको मुख्य कुरो कहाँ हो भन्ने कुरा हुन्छ। नेतृत्व सही भयो भने भ्रष्टाचार हुँदैन।
तर भइरहेछ नि त त्यसै।
त्यस कारणले हामीले पठाएको नेतृत्व गलत छ कि यसलाई सोचौँ न त।
त्यसो भए तपाईँको पार्टीबाट अहिले जसरी मन्त्री बनिरहेको छ नि नेताहरू, उनीहरूलाई तपाईँले फिर्ता बोलाउने तयारी गरेको हो? ठ्याक्कै भन्नुहोस् है, माधव कुमार नेपालले भन्नुभयो 6 महिनापछि म फिर्ता बोलाउँछु भनेर।
अहिले त्यस्तो केही पनि भएको छैन र पक्कै पनि पार्टीले सोच्ला त्यो बारेमा, पार्टीले निर्णय गरेको छैन।
छलफल सुरु छ, सम्भावना कति छ ठ्याक्कै भन्नुहोस्, आज तपाईँले बताउनु पर्छ जनतालाई।
अब पार्टीले पार्टीले गर्ने कुराको निर्णय चाहिँ हामीले गर्न सक्दैनौँ।
होइन, सम्भावना कति छ क्या मन्त्रीहरूलाई फिर्ता बोलाउन नै?
त्यसकारण होइन, तपाईँले नै अघि भन्नुभयो 6 महिनाका बारेमा सोचेको थियो पार्टीले भने त पक्कै पनि सोच्ला, तर हामीलाई थाहा छैन, हामीलाई थाहा छैन त्यो विषयमा।
तपाईँ भन्नुहोस् न, त्यसो फिर्ता बोलाउन सक्छ, फिर्ता बोलाउन सक्छ, बताउनुहोस् न तपाईँ।
त्यो विषयमा त किन भन्दाखेरि ऋषि सरले नै अघि नै भन्नुभयो, अध्यक्षले नै भन्नुभएको छ भन्ने तपाईँले भन्नुभएको थियो भने त पक्कै उहाँहरूले सोच्नु होला। किन भन्दाखेरि त्यो कुरा त म सरकारका निर्णय, मन्त्री बदल्ने के गर्ने कुरा त पार्टी केन्द्रको कुरा हो, पार्टी स्थायी कमिटीको कुरा हो, त्यसले गर्ने होला। हामीलाई त्यो कुरा त निर्णय हुने बेलामा या भइसकेपछि आउने कुरा होला। त्यो
अनि मन्त्रीहरूबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
राम्रो काम गर्नुभएको छ,
अहिलेको सबै मन्त्री राम्रो काम गरेका छन्? तपाईँको पार्टीबाट प्रतिनिधित्व गर्ने सबैले
राम्रो काम भएको बुझिन्छ अहिले।
जस्तो 4जना मन्त्रीमा राम्रो काम गर्ने को? रामकुमारी झाँक्री, किसान श्रेष्ठ, प्रेमाले, वीरेन्द्र खतिवडा।
सबैजनाले राम्रो काम गर्नुभएको छ। नराम्रो काम केही गर्नुभएको छ भने भन्नु नि त, नराम्रो काम केही मन्त्रीले गर्नु, म त सन्तुष्ट छु।
मलाई बताउनुहोस्। होइन तपाईँ भन्नुहोस् न, म किन भन्ने? चारैजनाले राम्रो काम गर्नुभएको छ।
चारजना मन्त्रीहरूले राम्रो काम गर्नुभएको विषयमा त अरू केही भन्नुपर्छ र बाहिर
सबभन्दा बढी राम्रो काम गर्ने मन्त्री को हो तपाईँको पार्टीभित्रबाट?
होइन। अहिले त चर्चाको शिखरमा सरकार भित्रको सबैभन्दा राम्रो त प्रेमाले गरेको आइरहेछ त बाहिर, राम्रो गर्नुभएको।
त्यसो प्रेमाले राम्रो काम गर्नुभएको छ तपाईँको भनाइ।
कोभिडको भ्याक्सिनका बारेमा सबै कुरा गरिरहेको त स्वास्थ्य मन्त्रीले गर्नुभएको छ। सहरी विकास गर्नुपर्छ भने त त्यत्रा सेमिनारहरूदेखि लिएर सारा चिज गरेर सहरका कस्ता नमुनाहरू बनाउन सकिन्छ भनेर सहरी विकास मन्त्रीजीले रामकुमार झाँक्रीले गर्नुभएको छ। अनि योभन्दा के गर्न सकिन्छ? अरू केही थप कुराहरू गर्नु छ भने भन्नुहोस्, यही कार्यक्रम मार्फत सुझाव दिउँ।
त्यसो मन्त्रीहरूले राम्रो काम गरेको छ।
राम्रो गर्नुभएको छ,
यो सरकारले साँच्चीको चुनाव गराउन सक्छ?
गराएर देखाइसक्यो, गराउन सक्छ भन्ने त कुरै छैन।
होइन, सङ्घ र प्रदेशको
गराएर देखाइसक्यो। स्थानीय तहको 753वटा गराउन सक्ने सरकारले अब 330वटा प्रदेश र 165वटा प्रतिनिधि सभाको गराउन सक्दैन भन्ने लाग्छ तपाईँलाई?
माधव नेपाल कहाँबाट चुनाव लड्नुहुन्छ? रौतहट कि काठमाडौँ?
त्यो त पार्टीले निर्णय गर्छ,
अनि तपाईँको चाहना के छ? उहाँ चुनाव लड्ने कि नलड्ने?
काठमाडौँबाट लड्नुपर्छ।
काठमाडौँबाटै लड्नुपर्छ। Thank you so much Nitesh, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, नमस्कार।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन। Paramount Gems.